हेलो साथीहरू, मेरो यो अर्को भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ म तपाईलाई मेरो कौसीमा के कस्ता रुख बिरुवाहरू अथवा फलफुलहरू छन् त्यो देखाउन गइरहेको छु र सानोतिनो जानकारी पनि दिन गइरहेको छु। काठमाडौँमा पछिल्लो समयमा पानी परेपछि अहिले कौसीहरू हरियै भएर आइरहेका छन् है। साथीहरू, मेरो कौसीमा म तपाईलाई देखाउन गइरहेको छु। यहाँ एउटा सुन्तलाको रुख जुन चाहिँ पोहोरबाट फल्न थालेको थियो, अहिले निकै मजाले फलेको छ, फुलेको थियो। यो हावाले झार्यो होइन, त्यही पनि फुलिराखेको छ, फलिराखेको छ। यो मेरो पुरानै प्लान्ट हो, धुपी। यहाँ तपाईँले देख्दै हुनुहुन्छ अम्बाको रुख। यो अम्बा पनि फुल्ने तयारीमा छ। यो फुलेपछि फलेपछि यसको भिडियो पनि पक्कै आउनेछ। त्यसै गरी यहाँ तपाईँले विभिन्न जातका फल फुलहरू देख्न सक्नुहुनेछ, यहाँ फुलिराखेका छन्। यहाँ अनि यो कागती छ, यो कागती निकै फुलेको थियो तर यो बसेन। यो एप्पल, यो छ स्ट्रबेरी, त्यसै गरी यो पेपिनो मेलन, यसको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। यो निकै फाइदाजनक फ्रुट्समा पर्छ। यो ओरेन्ज, ड्रागन फ्रुट, त्यसै गरी यो एक प्रकारको फुल नै हो, यो राम्रो फुल छ, अहिले हरियो भएर बसिराखेको छ। मैले एउटा यो जारमा रोपेको छु, यो 20 रुपियाँ गोटामा भैयाहरूले ल्याइदिन्छ है, कबाडीवालाले ल्याइदियो भन्यो भने। यहाँ तपाईँले टोमेटो देख्नुभयो। त्यसै गरी अब यो सिजन चाहिँ रोजहरू एकदम फुल्ने समय रहेछ। मेरो चाहिँ यहाँ फुल्न थालेको छ, निकै गजब गजबको छ। यो जिरेनियम भन्छ क्यारे यसलाई, यो नि फुलिराखेको छ। त्यसै गरी मैले यता ह्याङ्गिङ गरेर पनि राखेको छु। यो सुनाखरी भन्छ, यो मैले ल्याएर रोपेको छु। यहाँ अर्को यो फुल्ने तयारीमा छ, फुलेपछि यो पनि देखाउनेछु। यहाँ तपाईँले छ्यापीसँगै मैले एकैचोटि रोपिदिएको थिएँ यो पेपिनो मेलनलाई। त्यसै गरी यो फुल अरू फुल पनि छ। यो चाहिँ एक प्रकारको लेमन ग्रास भन्ने एकदम फाइदाजनक जडीबुटीकै रूपमा हेरिन्छ यसलाई। यसको बारेमा गुगलमा तपाईँले लेमन ग्रासको फाइदाहरू सर्च गर्नुहोस्, तपाईँले के के भेट्नुहुन्छ। यो राम्रो खालको फुल हो, यो लङ टर्म फुल्ने फुल हो, यहाँ फुल्न थालेछ। यो एउटा रुख छ, यो सानो हुँदैछ तर यो पनि ठुलो फुल्नेवालामा छ। यहाँ ह्याङ्गिङ प्लान्टहरू देख्नुभयो। त्यसै गरी मेरो झ्याल अगाडि चाहिँ मैले यसरी फुलहरू फुलाइरहेको छु, एकदम बाहिरबाट हेर्दा राम्रो देखिन्छ। त्यसै गरी इन्डोरमा डलर प्लान्टहरू छ, त्यसै गरी स्पाइडर प्लान्ट छ। यो प्लान्टको नाम मलाई ठ्याक्कै थाहा भएन। यो चाहिँ मैले भर्याङतिर हरियो देखिन्छ, राम्रो देखिन्छ। कतिपय प्लान्टहरूको नाम मलाई थाहा छैन, एकदम त्यो राम्रो देख्ने भएर पनि रोपेको हो। त्यसै गरी यहाँ लिली छ, यो पनि फुलेपछि राम्रो देखिन्छ। यहाँ अर्को लक्की प्लान्ट हुन्छ क्यारे, यही इन्डोर प्लान्टहरू छ। साथीहरू, यस्तै यस्तै कौसीका फलफुलहरूको बारेमा भिडियोहरू धेरै हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अर्को भिडियोमा म डिटेल्समा हरेक प्लान्टहरूको बारेमा पनि म भन्दै जानेछु। अहिलेलाई यहाँहरूबाट बिदा चाहन्छु। मेरो पुरानो भिडियोहरू पनि हेर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते।